Hello everyone, welcome back to my channel. I hope तपाईहरु सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज चाहिँ विशेष दिन, वर्षको सुरुवाती दिन हो। So happy new year all of you. जिन्दगी फलोस् फुलोस्, कपाल नफुलोस्। अगाडिको दिन जे जस्तो भए भए, योभन्दा पछि राम्रो होस् तपाईँहरूको, हैन? त्यही हो। अब आज न्यु इयरको दिन सबैको आफ्नो प्लान होला, के गर्ने कसो गर्ने भनेर। अब त्यो माथि हाम्रो नि प्लान छ, गिरिघाट जाने प्लान छ। सो हामी चाहिँ अब म चाहिँ एकछिनमा निस्किन्छु। त्यही छ, हेर्दै गरौँला, बोल्दै गरौँला। नयाँ हुनुहुने सब्सक्राइब गरिदिनु होला र साइडको बेल आइकनलाई अलमा थिचिदिनु होला भन्न चाहन्छु। यो आजको विशेष दिनलाई चाहिँ मनोरञ्जन सहित मनाउनु होला। र त्यही हो, म चाहिँ अब
आज
हाम्रो बहिनीहरू मन्दिर गएर आएछन्, अब मलाई टिका लगाइदिँदैछन्।
मैले ल दक्षिणा दिए दक्षिणा।
दक्षिणा पनि मलाई दिनु, अब दक्षिणा पनि यति यति दिनुपर्ने छ, सय सय रुपियाँ नभएको बेला।
ल
ल हो,
है
अब मलाई के दिन लाग्यो, मिठो मिठो के ल्याएर आछन् होइन, अब मिठो मिठो के के ल्याएर आछन्, अब खुवाउँछन् अब मलाई। ओके, नरिवल यस्तो हेर त यो अब तथास्तु।
ल
लौ दक्षिणा।
खै दक्षिणा? मैले अझ यतिको दक्षिणा।
ल खै म तँलाई दिनु परेन दक्षिणा।
मलाई पनि
ले छिटो
टिका त योमा कति धेरै रहेछ। आम्मामा
छिटो के।
यो 10 रुपियाँ मलाई दिए ल।
त्यही हो, म चाहिँ घरबाट टिका सिका लाएर अब हिँडिसक्यो होइन, बाटोमा छु, उता वेटिङ गरिरहने साथी चाहिँ। अब त्यही हो, हामी चाहिँ गिरिघाट जानला, हेर्दै गरौँला। ओके, कन्जुसी पनि कति गर्नु हो कि यार, पैसा झिक्न पनि होइन। नयाँ सालको दिन पनि, नयाँ सालको दिन कन्जुस गऱ्यो भने सधैँ कन्जुस गर्छन्, थाहा पायो कि नै?
200 त झिक होइन, 100 रुपियाँ राख्नु पऱ्यो।
हेर नि, नयाँ सालको दिन कन्जुस गऱ्यो भने सधैँ कन्जुस हुन्छ नि फेरि। आज यिनको बर्थडे, ह्याप्पी बर्थडे। फेरि thank you भन न।
Thank you, thank you.
हो ल, वान सेकेन्ड, ह्याप्पी बर्थडे।
मलाई त्यहाँ मोबाइलमा क्या चाहिँ नगर त आज।
पैसा नजिक्ने गट्टै कस्तो लोभ गर्नु क्या, नयाँ वर्षको दिन लोभ गऱ्यो भने सधैँ लोभ गर्छन्, थाहा पायो कि नै?
500 नै यहाँले
झिक के पैसा देऊ न,
लौ यो
म त फेरि त्यति कटाएर हालिदिन्छु हेर फेरि तिमी। होइन यार, तिम्रो गर्लफ्रेन्डलाई मैले ब्लग हानिदिन्छु यार टिकटकमा यार।
ए के हान्थ्यो कि त्यही मलाई कम गर्यो।
के हामी चाहिँ अब लाग्यौँ होइन, सब यहीँ छ नि,
अस्तिको जस्तो त्यो त हुन्छ। मलाई ब्लग
ब्लग गरिदिन्छु म आज होइन। त्यो लास्टै अस्ति अझ हानिदिने त्यस्तो यार।
यहाँ बन्द गर्छु कि मैले यहाँ। यस्तो गरौँ न, यसलाई भित्र हाल, यसलाई यहाँ हाल।
या म छेरी बन्न गएको छन् आज, माछा माऱ्यो भने जिन्दगीभरि माछा मार्ने काम हुन्छ हेरेको एउटा, त्यो एउटा नयाँ काम गर्ने हो। म त आज एउटा भिडियो बनाउँछु, म सधैँ भिडियो बनाउँछु। अब आज मैले ब्लग हानिदिन्छु सुजन साँच्ची मा कसम यार, त्यस्तो यार गर्ने हो यार।
यो पनि हाल है।
झन्डै झन्डै मा कसम यिनीहरूले मैले 1.5 घन्टा 2 घन्टा बसाल्थ्यो हामीलाई चौतारामा। 2 घन्टापछि फेरि जान्ला हामी ढिलो गर्नेमा
त्यो पानी भ्याइन्छ क्या अलिक खाँदा खाँदै। दिउँसो त
घर चार्ज हान्न लाग्थ्यो क्या घर गएर फेरि। सुजन तिमीले बिहान के भन्थ्यौ अरे, राजेश किन ढिलो गर्यो भनेर के भन्थ्यौ अरे त?
यहाँ पछाडि हेर्नु,
राजेश यस्तो भन्थ्यो अरे के यार राजेश हो?
पछाडि पछाडि।
यिनका त के कुरा गर्नु झन् ताइ त्यस्तो पनि पब्लिक एरियामा त्यस्तो गर्ने यार। के मैले खत्तम छन् कि एकदमै।
किन हो त त्यो?
सब आज सब नयाँ नयाँ कपडा लगाएर हिँडेछन्।
दुईजना केटाहरू
म त एकदम नयाँ चस्मा लगाएर हाई ब्रान्डको जोना थापाले पुरै थाइल्यान्डबाट ल्याइदिए, हङकङबाट ल्याइदिएको चस्मा आयो है, फसिहाल्यो कि यार। यस्तो हाई ब्रान्डको चस्मा हुँदा नि सस्तो यार। ठिकै ठिक छ चस्मा त्यसै के फेरि
ब्रान्ड हो नि त यार।
सब कान्छी आमा छोराछोरी जस्तो छर्रिँदै हिँडे।
सो हामी चाहिँ अब ओह्रालोको बाटो लागिसक्यौँ होइन। गए पनि केही हुन्न, अब नयाँ मोबाइल किन्ने। अब अघि यताबाट जाऊँ, जङ्गलै जङ्गल। आज चाहिँ त्यो हम 4 दिन से कि हम 4 दिन से यही इस जंगल पे घूम रहे, अभी तक हमको रास्ता नहीं मिला।
ऐसा खा रहे हैं हम।
हाँ, हम इतने दिन से भूखे हैं, इसलिए हमको कितने दिन बाद खाना खाने मिल रहे। ये बंदे खा रहे हैं।
इसका ये ऐसे करना है।
हाँ
हाँ दिखाऊंगा मैं आपको। ये बाहर का फेंक देना है, कच्चा है अभी,
हाँ, अंदर का खाना है, अंदर का गुदी खाना है, गुदी।
अंदर का
हाँ, बहुत अच्छा है।
एकदम नहीं यार। गर्मी में पानी किधर भी ऐसे जंगल के रास्ते से जा रहे हो तो पानी नहीं मिला तो ऐसे ही खाना।
हाँ, हम 4 दिन से एक ही जंगल में घूम रहे हैं, अभी तक रास्ता नहीं मिला हमको।
अरू पछाडि फर्काएर देखाउने यार क्या।
We are searching. हामी चाहिँ अब खोज्दैछौँ होइन, कहाँ छ अब बाटो चाहिँ। वा उता रहेछ ताल त यार, तल त्यहीँ त हेर त, त्यस्तो हिलो त त्यहाँ उता कस्तो होला। के हो अब बाटो भेट्टाएन, अब बाटो कहिले भेटिने थाहा छैन होइन। आम्बो, म चाहिँ हरियो वन नेपालको झन् यत्रो हरियो वन नेपालको झन् डढेलो लाएर सब मैले स्वाहा। हेर राजेशु तल देख्यौ नि कस्तो हिलो छ पानी। ओ खोइ रोड भेट्यो केटा फाइनल्ली। सो हामी चाहिँ अब पुगिसक्यौँ पुलनिर। पुग्नुपर्ने ठाउँमा त पुगेको छैनौँ, तर पुलसम्म चाहिँ पुगिसक्यौँ होइन। अब सब हेर न यत्रो यो ड्यु त्यत्रो त्यो दुई दुई बोतल रक्सी लगेर गएको त्यसले होइन। रेलीमा तिम्रै फोटो यो दिलभित्र राखेको छु सधैँ।
पहिला यहाँ थियो त नि, होइन सुजन? यहाँ चाहिँ म डुब्न लागेर यार, त्यो गहिरो थियो नि उता कुना साइडमा, त्यहीँ।
आमाको भान्सा घर छोरीको भान्सा घर राख्नुपर्ने, म सधैँ जान्थेँ कि आमाको भान्सा घर राखेर मात्र राख्नु। इन्ट्रेस्टिङ। ल हामी चाहिँ अब लागिसक्यौँ हाम्रो यात्रामा। केही भन्नु छ? के भन न, तिनीहरूसँग गइसक्यो ठिकै होइन।
के
सो टुट्ट हुन्छ त पुरै यार।
पानी धम्लो छ यार।
अब जाम माथि हल्का सम्झ कि जस्तो भयो नुहाउने, अब के गर्ने त, आइसक्यौँ, आएपछि नुहाउनै पर्यो।
माथिको सुपारी दाना
केही छैन, तपाईँ बितेर गए पनि केही छैन। नयाँ वर्ष 2082 को धेरै धेरै शुभकामना छ हजुरलाई पनि।
एकचोटि गएर त
नयाँ समाधि
भेजामा दिउ जानु
खैलाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ ओटै कालो।
दाँतै कालो छ हजुर, ओठै कालो छ, दिदीको मगन भइसक्यो मेरै कालो छ।
हाम्रो लामो यात्रापछि हामी चाहिँ अब थकान मेट्नलाई बसिरहेको छौँ एकछिन होइन। अब हाम्रो ल्याम्पीहरू यहाँ छन्, अब हात्ती हन्तकारीहरू आएको छैनन्, कच्काउन लाउलान् माथि।
एउटा हतगाती आफै भन
कच्काउ कच्काउ केटा, अहिले आयो भने पच्काउन पाउन्न, अहिले त्यहीँ कच्काउ। अहिले तिमीहरूभन्दा हन्तकारी झन् बढी छ। दुई हात चल्छ होला आज लाठीको त पुरै फेरिमा आएको छ मैले यहाँ पुरै पूजा र चाउचाउमा दुई हात।
पानी।
सोझै हो, अब हामी चाहिँ अब आफ्नो आहाराको खोजीमा छौँ। हामी चाहिँ 4 दिनदेखि झन्डै झन्डै एक हप्ता पुगम भयो खान नपाएको, त्यही भएर हामी चाहिँ सबजना यहाँ आहाराको खोजीमा छौँ। यिनीहरू दुईवटा छन् पुरै एक महिनादेखि भोकै छन्, त्यही भएर यहाँ पुरै यी आफ्नो काममा लागिरहेछन्। के भेटिन्छ भनेर यी के खाए पो इनर्जी भरिन्छ केटा, त्यसै भरिन्छ।
सक्यो यार।
अँ ऊ एनाकोन्डा छ ऊ त्यहाँ, त्यसै जोड लगाखान्।
माछा छ भोलि।
ल सुरुमै सुरुवातीमै एउटा मुजी भेट्यो। ल त्यो बान न साइडमा कान्छा, तिमी बान न।
ल भाइ त्यो छापा त त्यो
ल ठिक छ।
किन? ए अँ प्लास्टिक कहाँ पाउनु छ? गम्भी गाडी चिल्लो गाडी चप्पल खुस्केर हो नि त समात्दैन।
ए म समात्दिनँ, म चप्पल सप्पलको ठेक्का देखाऊ मलाई।
पार्दैन तेरीमा।
मार्ने केही होइनन् होला नि, त्यसै समात छोडेछन्।
ल उठा उठा।
ऊ त्यहाँ ढुङ्गामा टाँस्ने हो कि तिमी माछा मार्न आउँदैन, भ्यागुता भ्यागुता मारेर खान्, पुरै छेउसम्म लैजाने हो कि आधीमा छोड्दैन।
म चाहिँ ठाडा
अनि
ए ढुङ्गो रहेछ यत्रो। ल कन्का अब।
राजे सल्काए त घुम न तिमी,
ढाँट रहेछ कि यहाँ ढाँट।
माछा मार्न आउनु छैन भोसडीहरू। उता साइडमा छ, कान्छाको साइडमा छ एउटा, कान्छाको साइडमा छ एउटा।
1 2 3।
आज चाहिँ पानी निकै धमिलो छ होइन, हिजो चाहिँ पानी परिरहेको थियो, त्यही भएर आज पानी चाहिँ धमिलो छ। पिङ्की मुदु पिङ्की फेरि डरान ताल खेल्लो पढिलो नि के डर माने अनि के हो त्यही हो। अब चाहिँ होइन, म उल्टो ट्राई गर्छु। काफलको दाना टिपेर खाम्ला। सो त्यही हो, हामीसँग चाहिँ अब एकदम अङ्कलहरूको यो हो यस्तो हो क्या रमाइलो, अङ्कलहरूको चाहिँ एकदम रमाइलो छ एकदम। ल ल ठिक छ, ल रमाइलो गर्दै हुनुहुन्छ, ल गर्नु अङ्कल। ल कहाँ जाने हामी? बहुत बहुत खतरा खतरा जगह है इधर, हम उस जगह पे जा रहे हैं, जरा देखो।
त्यो गङ्गटा भएको दैले माछा मार्नु नखालेको दाइले।
अन्धकारीहरू, अन्धकारीलाई हेर।
चढेर अब सबलाई खुसी दिन्छु आफै मरेर, तर सातो घुम्नु पर्दा बाँच्नु मन थियो मलाई। जे मैले भोगिरहेको छु मेरो भोगाइ थाहा छ कसलाई, जस्तो जागिर खान सके साथ
अन्धकारी पार्ट 1, अन्धकारी पार्ट 2,
मलाई त यति भयो हुन्छ।
मेरो विश्वास गरेका थिए जसलाई आफ्नै
अन्धकारी पार्ट 4, पार्ट
र है यो नि त्यो
भन्नेहरूले सोची
3।
बिरुवाला, त्यसमा बिरुवाला हाल्ने खाने हो, भुजा मात्रै खाने हो।
जान्न खोज्छन् तर गलत मलाई र
हाल्न त्यो के अरे
मात्र
गोपु मिठो छ, खाऊ खाऊ खाऊ, खानै जान्ने आऊ खाऊ।
म घटिया नै हो रे, बाँच्नु र मर्नुको के नै अर्थ बोके तर यस्तो हुन्छ भनी मलाई थाहा थिएन। सबलाई खुसी दिनको लागि नै मर्न बाध्य म। हात खुट्टा कामिरहेको थियो सुली चढ्ने बेलामा, घट्नलाई सकिन यो दुनियाँको हेलना। म पनि मान्छे नै थिएँ होइन कुनै खेलौना, सबै मात्र चेताउन। होइन तपाईँहरूले नि सुन्दै आएको होला, मैले नि सुनिरहेको मान्छे।
म नाच्ने मान्छे लगे, म नाच्दा नाच्दै
फर्स्ट टाइम खाने
मैले
फर्स्ट टाइम के
अब चाहिँ हामी लागेको ओके। गयो अब सुजनले त आउनु, गएँ पानी, म पानीमा जाँदैछु केटा, केही हुन्न म जाऊ।
कहाँ मजाक नै गर्ने
पछि पछि नआउनु है, भट्याक भुटुक भयो भने अनि म नत्र म गइहाल्छु, म गइहाल्छु। ल आउन, माथि आउनु, आउन, धक्का मुक्की गर्ने का नहीं।
ओइ मुवा छिर्दा।
हाम्रो यस्तो खोला, हाम्रो खोलामा यस्तो बियरको बोतलहरू फालिदिन्छन्, फोहोर फालिदिन्छन् होइन। सो यहाँ आउने मान्छे खत्तम छन् के। अब यस्तो यहाँ यस्तो यस्तो बियरको बोतल फालिदिन्छन् होइन। त्यही अब यो चाहिँ हामी जस्तो मान्छेले सफा गर्नुपर्छ। त्यही हो। अब म चाहिँ यहाँ पुगिसकेँ होइन। हेर नि पुरै फोहोरै फोहोर गरिदिएछन् कि, खत्तम खत्तम मान्छे आउँछन् कि यहाँ चाहिँ होइन। अब यस्तो यिनी जस्तो अब यो प्लास्टिकहरू फालिदिन्छन्। गिरिघाटमा नुहाउने मान्छे आउनु धेरै हुन्छन्। सो यस्तो काम चाहिँ नगरिदिनु होइन। मेरो चप्पल चाहिँ अब भेटिसक्यो। त्यही हो, यहाँ भएको यो फोहोरहरू बाहिर फाल्छु। पुरै बियरको बोतलहरू फालिदिएछन् के, खत्तम छन् कि यहाँ आउने मान्छे त यार। फेरि आउनुपर्छ भन्ने कुरा हात यार फाल्नुपर्छ र खोला नाला किन फोहोर गराउने हो र होइन। खोला नाला फोहोर गराएर किन हुन्छ र। मैले चाहिँ यो यहाँ फालिदिइसकेँ होइन। त्यही हो। अब म चाहिँ आफ्नो चप्पल लिन जान्छु। चप्पल चाहिँ पार्छ खोला नाला अब ए हगेर काम छैन, हगुराहरू यहीँ आउँदैछ नि क्या यार। यस्तो गन्नाउने मना खाने यार, कसले गरे होइन। ए तिमी देखिन्न त्यहाँसम्म। त्यही हो, चप्पल चाहिँ मैले उता फाल्छु। अब फेरि एकलट जान्छु म त्यहाँ होइन। सो त्यही हो, अब म फेरि एकलट जान्छु होइन। अब अरू त खास चाहिँ केही छैन, त्यही हो, एकलट जान्छु अझै म। बादल वर्षा बिजुली साबुनको पानी चाहिँ ढुङ्गा रहेछ के यार। पानी चाहिँ आज फोहोर रहेछ। आजको हाम्रो 2081 को रमाइलो पल। या इङ्की चिङ्की पिङ्की, कोही पिङ्की पनि पुग्यो त यार यहाँसम्म। ल
खुट्टादेखि त रहेछ त।
राजकुमार भाइ मेरो ज्याकेट लाग्दिस् लग्दिस्। ठिक छ ठिक छ। सो त्यही अब हामी चाहिँ होइन नुहाइधुवाइ सकेर आजको हाम्रो नयाँ वर्षको रमाइलो सब सकेर अब हामी चाहिँ घर जान ला होइन। त्यही हो, आज चाहिँ एकदम मजा आयो। यो यादगार पल होइन, एउटा यादगार पल भयो यो चाहिँ होइन। त्यही हो, अब चाहिँ हामी सब लागिसक्यो। आधी चाहिँ प्रायः आउँदैछन्, हन्तकारीहरू खानै लाग्छन्, खानै जान् म्यान खाउन् म्या, कति कच्काउँछन् कच्काउन् हन्तकारीहरू। त्यही हो, मेन हन्तकारी यिनी हुन् क्या, यिनी अगाडि आएन, अरू हन्तकारी फेरि जन्मिसके। हन्तकारी पनि कति जन्मिन्छन्, म त काइल पर्छु यार। अब हामी अब लागिसक्यौँ। सो त्यही हो, अब बाटोमा अब समथिङ 10 मिनट जति लाग्छ होला तल रोडसम्म पुग्नलाई। अब हामी चाहिँ लागिसक्यौँ, हाम्रो यात्रा अझै सकिया छैन,
अझै लाग्छ 1.5-2 घन्टा गाडी भेट्दैन भने।
टु बी कन्टिन्यू। ओके, फाइनली हामी रोडमा पुगिसक्यौँ। या पुगिसक्यौँ। यो रोडै यो खत्तम चाहिँ रोड पनि। अघि नै मैले यस्तै गरेको थिएँ कि यो आमाको भान्से घर भनेको यस्तो लोहै गएको मागुरी। सो हामी चाहिँ अब यहाँ लागिरहेछौँ। गाई एकजना, गाई एकजना, गाई एकजना। रोकेन के टाइटमा भौसडीकै रहेछ यार, खत्तम रहेछ त्यो गाडी। उडाइ लग्यो किसान।
उडै लाग्यो मलाई आज झ्याप बनाउनु।
मेरा दिमाग वापस दे। अब होगा कुछ।
मलाई कारण हो यो, मलाई थाहै छैन। भयो ब्लगमा धेरै भयो, धेरै ओभर भयो।
भयो।
ओठमुख सुकाइदियो यार मेरो त।
केही छैन, ठिक छ।
पानी छैन।
ए पानी दे त।